मान्छेले प्रश्न गर्न चाहिँ छाड्नु हुँदैन है, प्रश्न गरिरहनुपर्छ। प्रश्न यो होइन कि अरूलाई मात्रै गर्ने होइन, प्रश्न आफैलाई पनि गर्ने, आफूलाई पनि प्रश्न गर्नुपर्छ। त्यो सँगसँगै गलत हुँदैछ भने अरूलाई पनि प्रश्न गर्नुपर्छ। गल्ती हाम्रै मान्छेहरूले पनि गरिरहेको छ, गल्ती हाम्रै मान्छेहरूलाई गरिरहेको छ, हाम्रो नेताहरूको पनि धेरै गल्ती भइरहेको छ र उनीहरूलाई आफ्नो गल्तीको एहसास उनीहरूले गरे पनि नगरे पनि झकझकाइरहने चाहिँ हाम्रो काम हो। र साथीहरू है, एउटा राजपाल यादवको एउटा डायलग थियो नि, राजपाल यादवकै होला है, क्या मैं कोई मंदिर का घंटा हूँ जो जो कोई भी आता है बजा के जाता है भन्ने क्या एउटा कतै सुनेको जस्तो लाग्यो मैले, राजपाल यादवकै हुनुपर्छ है। र गोर्खाहरूको स्थिति पनि त्यस्तै त्यस्तै जस्तो भइरहेको छ क्या, धेरै समयदेखि यस्तै चलिरहेको छ है। मन्दिरको घन्टी जस्तो जसले पनि टङ टङ ठोकिराखेर जान्छ। अनि है यति साह्रो लाचार र असहाय भइसक्यो है गोर्खा, र गोर्खाको निम्ति बोलिदिने अब कोही पनि रहेन जस्तै भइसक्यो। तपाईँहरूलाई म एउटा यो सानो भिडियो क्लिप देखाउँछु है, यो भिडियो तपाईँहरूले हेर्नुहोस्, त्यसपछि म आफ्नो कुरा राख्छु।
सूर्य तो हर जगह उदय होता था ना, लेकिन सिर्फ दार्जिलिंग में है। क्यों? क्योंकि ये रेल ब्रिटिशर्स की नहीं है, ये रेल यहाँ के लेप्चाओं की है, यहाँ के बंगालियों की है, यहाँ के भारतीयों की रेल है ये। और इसीलिए न केवल हम इस रेल को बचाएंगे, बल्कि इस रेल को आधार बनाकर ग्रोथ इंजन के तरह यूज करेंगे इस पूरे रीजन को डेवलप करने के लिए। यही हमारा सेंट्रल लीडरशिप का भी विजन है और यही हमारे डिप्टी सीएम साहब का भी विजन है। एक बार जोरदार तालियां हो जाए हमारे डिप्टी सीएम साहब के लिए।
अब हेर्नुहोस् है, भर्खरै एउटा त्यो डेलोमा एउटा कर्मचारीमाथि एउटा टुरिस्टले भन्नु नभन्नु भनेर गयो। अब यो कुरा उसले कुन आधारमा गरिरहेको थियो, कुन कन्फिडेन्समा भनिरहेको थियो, कुन एरोगेन्समा, कुन घमण्डमा उसले ती कुराहरू गरिरहेका थिए होइन। र त्यो गरेर एउटा पुरै धम्काएर एउटा मन त माछा बजार जस्तो त्यो चेङ्डा माछा बजारतिर जुन एउटा झगडाहरू गरिरहेको हुन्छ नि यता मधेसतिर, त्यस्तै प्रकारले उसले त्यो डेलो जस्तो एउटा शान्त ठाउँमा उसले त्यस्तै वातावरण क्रिएट गर्यो। उसले भ्रष्टाचारको कुरा गर्न पाउँदैन कसैले आएर टुरिस्टले भन्ने होइन, गर्न पाउँछ, तर त्यसको पनि तरिका हुन्छ। र जुन प्रकारले उसले गलत ठाउँमा गलत व्यक्तिहरूलाई टार्गेट गरेर उसले सफ्ट कर्नर बनाएर उसले यति बेला जुन चाहिँ के अरे ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको जस्तो प्रकारले उसले ती कर्मचारीहरूलाई हेप्यो है, हेपेर बोल्यो, एकदमै डोमिनेट गरेर बोल्यो र त्यो चाहिँ एकदमै मन नपरेको जस्तो पनि भयो है। त्यो एकदमै निन्दनीय भनेर मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। र त्यस्तै यो अर्को एउटा भिडियो आयो है, दार्जिलिङ हिमालय रेलवेलाई लिएर उहाँको वक्तव्य चलिरहेको थियो र यो मान्छे को हो है, किन उसले त्यसो भन्यो भन्ने पनि थाहा छैन। यो मान्छेलाई ज्ञान नभएर उसले भनेको हो जस्तो पनि मलाई लागेन। उसलाई लेप्चाको नाम लिनुपर्छ भनेर उसलाई थाहा भयो, तर त्यो सँगसँगै उसले सम्पूर्ण यो गोर्खा है, नेपाली जुन चाहिँ हामी नेपाली भाषी भारतीय गोर्खाहरू छौँ र त्यसलाई चाहिँ टोटली बाइकट गरेर उसले सिधै लेप्चाहरूको हो यो, ब्रिटिसर्सको होइन अरे। लु त्यहाँसम्म त ठिकै छ, उसलाई इतिहास थाहा छैन है, ब्रिटिसर्सको होइन, हामीले कहाँ ब्रिटिसर्सको हो भनिरहेका छौँ त, ब्रिटिसले त आएर यहाँ त इस्टाब्लिस गरिदिएको ब्रिटिसकालीन समयमा ब्रिटिसले रुल गर्दा उनीहरूले आफ्नो सुविधाको निम्ति यहाँ हिमालय रेलवेको स्थापना गरे, उनीहरूले सुरुवात गरे। त्यो इतिहासलाई त उसले नकार्यो, ठिकै छ होइन, तर त्यस पछाडि उसले लेप्चाको भन्यो, त्यो पनि ठिकै छ, त्यसमा पनि हामीलाई आपत्ति छैन। लेप्चाको भन्दा हामी मन दुखाउँदैनौँ, लेप्चा पनि हाम्रै दाजुभाइहरू हो। तर उसले त्यहाँबाट एउटा ठुलो सङ्ख्यालाई, एउटा ठुलो त्यो बाहुललाई, एउटा ठुलो चङ्कलाई नै उसले बाइकट गरेर त्यो जुन नेपाली भाषी भारतीय गोर्खाहरू छ, जसले चाहिँ दीर्घकालीन समयदेखि माग मात्रै गरिरहेको छैन, हामीले गोर्खाल्यान्ड मात्रै मागिरहेको होइन, छुट्टै राज्य मात्रै मागिरहेको होइन, र त्यो मागिनुको पनि धेरै आधारहरू छ। तर त्यो सँगसँगै हामीले देशलाई जुन गरिरहेको जुन बलिदान छ, जुन त्याग छ, जुन इमान्दारी छ, त्यो सबैलाई उसले बाइकट गरेर बङ्गालीहरू र भारतीयहरूको हो भनेर भन्यो। क्याटेगोरिकली उसले या त यसो भन्नु पनि सक्थ्यो सिधै, यो डिएचआर ब्रिटिसर्सहरूको होइन, यो त भारतीयहरूको हो भन्दा हुन्थ्यो। भारतीय भनेपछि दार्जिलिङमा बस्ने होस्, चाहे कहीँ बस्ने होस्, कहीँ पनि बस, भारतको कुनै पनि कुनामा सबैको हो भन्ने तर्क उसले त्यसरी पनि राख्न सक्थ्यो। तर उसले क्याटेगोरिकली लेप्चाहरूको हो अनि बङ्गालीहरूको हो अनि भारतीयहरूको हो भनेपछि चाहिँ यहाँ नेपालीहरूको चाहिँ होइन, गोर्खाहरूको होइन भन्ने खालको अर्थ लगाउनु गलत होइन। त्यस्तो खालको बुझिन्छ त्यहाँबाट, त्यो उसको आशय निस्किन्छ कि भाइ तिमीहरू धेरै बाठेनौ हो, तिमीहरूको यहाँ होइन, र इन्डाइरेक्टली यो ठाउँको तिमीहरू होइन, ओरिजिनल इन्हाबिटेन्ट्स तिमीहरू होइन, यहाँको रैथानेहरू तिमीहरू होइन है भन्ने कुराहरू जस्तो प्रकारको उसले एउटा इनोसेन्टली इन्डाइरेक्टली त्यो कुरा उसले राखिराख्यो। बुझ्नेले कसरी बुझ्छन्, तर हामी त अलिकति केलाउँछौँ, अलिकति हेर्छौँ र अ भन्दाखेरि अलङ्कार बुझ्ने स्थिति चाहिँ हाम्रो छ अहिले। त्यो उसले भन्न खोजेको कुरा के हो, किनभने अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि, हाम्रो स्थिति त्यस्तै छ। किनभने यो पहिलोचोटि भएको होइन नि त, योभन्दा अगाडि पनि धेरैले हामीलाई यस्तै लान्छना लगाउँदै आएको। डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिकल पार्टिजहरू बङ्गालमा आए, बङ्गालमा परिवर्तन भइरह्यो, तर परिवर्तन उनीहरूको विचारधारा चाहिँ कहिले पनि भएन। हामीलाई हेर्ने, हामीप्रतिको जुन उनीहरूको नजरिया थियो, त्यो नजरिया अहिलेसम्म पनि परिवर्तन भएको छैन। पहिला जस्तो थियो, अर्को राजनीतिक दलको जस्तो थियो, आज पनि उनीहरूको पनि त्यस्तै छ, त्यस्तै हुनेछ, हुने रहेछ भन्ने एउटा कन्क्लुजनमा हामी पुग्नु बाध्य हुन्छौँ हरेकपल्ट। हरेकपल्ट हामी यसरी नै त हारिरहेका छौँ। र यो कुरालाई चाहिँ कसले बुझ्नुपर्छ भन्दा चाहिँ हाम्रै नेताहरूले बुझ्नु पर्यो नि सर्वप्रथम त। अलिकति यो सानसानो कुराहरू मिलाउनु पर्यो क्या। यो सानसानो कुराहरू जुन प्रकारले यसरी हुन्छ, यसरी नभन्न, यसरी भन्नु हुँदैन। र भनी पनि हाल्यो भने इमिडिएटली त्यसलाई त्यति नै बेला त्यसको विरोध भइहाल्नुपर्छ र त्यसलाई करेक्ट गरिहाल्नुपर्छ। You are wrong mister, तिमीले जुन कुरा गर्यौ यो तिम्रो या त तिमीलाई ज्ञानको कमी छ, तिमी अज्ञानतावश तिमीले यस्तो कुरा गरिरहेका छौ, या त म्याल इन्टेन्सनले, गलत नियतले तिमीले यो कुरा गरिरहेको छौ भनेर कुन आधारमा चाहिँ तिमीले भन्दैछौ? यहाँ चाहिँ गोर्खाहरूको जुन योगदान छ त्यसलाई तिमीले कसरी सिम्पल कुरा गरेर यसो एकदमै चाल नपाउने पाराले कसरी तिमीले साइडलाइन गर्न खोजिरहेको छौ? या त तिमीले उक्साउने काम गरिरहेका छौ है, या त तिमीले त्यो एउटा पर्टिकुलर कम्युनिटीलाई भड्काउने काम गरिरहेको छौ, आगो लगाउने काम गरिरहेको छौ। यसले चाहिँ एउटा त्यो सामाजिक त्यो सौहार्दपूर्ण एउटा जुन वातावरण हुन्छ त्यसलाई पनि बिगार्ने काम गर्छ। जसरी कि अब लेप्चाहरूलाई भनिदियो, लेप्चाहरू भित्रभित्र खुसी भए, होइन, यो त हाम्रै हो, ठिक भन्यो मान्छेले, एकदम ठिक भन्यो, यो हाम्रो पक्षको मान्छे रहेछ। यता गोर्खाहरूको नाम लिएन, होइन, गोर्खामा थुप्रै जातिहरू छ, उपजातिहरू छ, होइन, त्यसको नाम नलिँदाखेरि अलिकति चस्स घोच्छ, घोच्यो। तर यो आपसमा यो जुन वैमनस्यता फैलाउने काम, डिभाइड एन्ड रुल है, यो सिम्पल कुराहरू। अनि यो व्यक्ति को हो र कुन आधारमा यो मान्छेले यसरी भन्यो, किन भन्यो यस्तो कार्यक्रममा है, एउटा गरिमामय कार्यक्रममा उसले कसरी यस्तो भन्न सक्छ भन्ने कुराको अलिकति फटाफट छानबिन हुनुपर्ने हो। किन भन्यो, स्पष्टीकरण चाहिन्छ, स्पष्टीकरण दिनुपर्छ उसले, किन, कुन आधारमा उसले नजानेर भनेको जस्तो पनि होइन, यो जानी जानी नै भनेको हुनुपर्छ जस्तो उसको त्यो भन्ने तरिकाबाट बुझिन्छ। क्याटेगोरिकली उसले भनिरहेको छ ब्रिटिसहरूको होइन, हामीले कहाँ ब्रिटिसहरूको हो भनेर यहाँ कसले भनेको छ र? ब्रिटिसहरूले त आफ्नो शासनकालमा स्थापित गरेर गएको हो, त्यो त इतिहास छ, ध्रुव सत्य हो। जे उनीहरूले गरेर गए त्यो त अहिलेसम्मको कुनै सरकारले पनि गरेको छैन। कसैले अहिलेसम्म केही त्योभन्दा बेसी त्यसलाई जितेर केही गर्न सकेको छैन नि। त्यति बेला ब्रिटिसकालीनमा समयमा जुन भवनहरू बनियो, जुन स्कुलहरू बनियो, जुन स्ट्रक्चरहरू बनियो, जुन इन्फ्रास्ट्रक्चरहरू बनियो, जुन बाटोहरू बनिएको थियो, त्यो बाटो अहिलेसम्म राम्रै छ है। त्यो बाटोहरू, त्यही बाटो रिपेयर गर्दै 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 चलिरहेको छ अहिलेसम्म।
उनीहरूले शासन गरे तापनि इमान्दारीसित शासन गरेर गए। त्यो ठाउँलाई कमसेकम एउटा इज्जत गरेर त्यो ठाउँलाई उनीहरू आफ्नो कामलाई, आफ्नो कामप्रति र आफूले गरेको जुन प्रकारले उनीहरूले प्रशासन गरे र त्यो ठाउँलाई पनि एउटा सुन्दर बनाइराखेर गए। त्यो एउटा उनीहरूको इमान्दारी हो, होइन? त्यो राजभवनहरू हेर्नुहोस् है, राजबाडीको राजभवन हेर्नुहोस्, गभर्नर हाउस हेर्नुहोस्, होइन? त्यस्तो थुप्रै थुप्रै इन्फ्रास्ट्रक्चरहरू छ, आज पनि हेरौँ हेरौँ लाग्ने छ, राखौँ राखौँ लाग्ने, त्यो रिसर्चहरू गर्ने लायकको त्यो प्रपर्टीहरू छ आज पनि। डिएचआर पनि त्यसै सिलसिलामा त्यति बेला नै उनीहरूले बनाएको हो। दार्जिलिङ त्यो बेला जति विकसित थियो नि, त्यति त दिल्ली पनि थिएन होला सायद, यो इन्फ्रास्ट्रक्चरको हिसाबले, होइन, कुरा गर्नु पर्दाखेरि। र त्यति उनीहरूले गरे। अब त्यसरी इतिहासै नजानी उसले भन्यो ब्रिटिसहरूको होइन, ठिकै छ, होइन, यो भारतको हो, भारतमा ब्रिटिसहरू आएर शासन गरेको, उनीहरूले बनाएको, उनीहरूलाई भारतबाट लखेटिए, उनीहरू गए, ठिकै छ, त्यो सकियो कुरा। हामी पनि यो ब्रिटिसहरूको हो, यो यसको मालिक चाहिँ इङ्ल्यान्डमा छ भनेर त कसैले भनेको छैन नि अहिलेसम्म, कसैले भन्दैन पनि। तर यहाँ कसको हो, अनि यहाँ को बसिरहेको छ, कसले यो चिजहरूलाई हेरचाह गरिरहेको छ, कसले माया गरिरहेको छ, कसले यसको गरिमालाई बचाएर राखिरहेको छ भन्ने कुरामा चाहिँ एउटालाई चाहिँ अलिकति माथि उठाएको जस्तो गरेर एउटा अर्कोलाई चाहिँ तल झार्ने, होइन, तिमीहरूले केही गरेको छैनस्, तिमीहरूको केही अधिकार छैन यहाँ भन्ने जस्तो खालको हो स्टेटमेन्ट उसले फ्ल्याट राखिदियो। र धेरै कुरा अब अहिले फिलहाल यस विषयमा नगरौँ, तर यस्तो इन्टेन्सन भएको, यस प्रकारको म्याल इन्टेन्सन बोकेको व्यक्तिहरू, यस प्रकारको भाइरसहरू है हामीले देखिरहेका हौँ, हामीले झेलिरहेका हौँ, हामीले बुझिरहेका हौँ र यस्तोहरूबाट पनि मुक्ति चाहिन्छ। यस्तोहरू यो खालके कुराहरू है। अनि भारतवर्षमा गोर्खाहरूको जुन योगदान छ है, अहिले सिलगढीमै जुन प्रकारको गोर्खाहरूको जुन एउटा योगदान छ, गोर्खाहरूको जुन एउटा इतिहास छ, त्यो इतिहास गहिरो इतिहास छ, गम्भीर इतिहास छ। त्यसलाई लिएर सिलगढीलाई लिएर मैले दुईवटा पोडकास्ट विशेष विशेष व्यक्तिहरूसित, व्यक्तित्वहरूसित, त्यहाँको ठाउँ, गुरुङ बस्ती, प्रधान नगर है, यी सबै कुराहरूमाथि मैले पोडकास्ट गरेको छु। तपाईँहरू कसैलाई पनि समय छ भने सिलगढीको बारेमा र गोर्खाहरूको बारेमा, गोर्खाहरूको योगदान सिलगढीमा बारे यदि तपाईँहरूलाई जान्नु छ भने त्यो हेर्नुहोस्, त्यहाँ सम्पूर्ण विवरण छ भनेर चाहिँ म भन्दिनँ, तर हाइलाइट्स धेरै कुराहरू तपाईँहरूलाई थाहा हुनेछ जुन कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ अहिलेसम्म है। त्यो कुरा आफ्नो इतिहास चाहिँ कमसेकम जानिराख्नुपर्छ, किनभने त्यो इतिहास आफूलाई थाहा छ भने, आफ्नो इतिहास आफूलाई थाहा छ भने चाहिँ त्यही कुरा हो नि त तपाईँ हामीलाई कन्फिडेन्स दिने, त्यही कुराले त तपाईँ हामीलाई भोलिको दिनमा बोल्न सक्ने एउटा योग्य बनाउँछ त। कुनै कुरामाथि हामीले बोल्नु पर्यो भने, यो मेरो हो भन्नु पर्यो भने केही आधार चाहियो नि त, कन्फिडेन्स। त्यो ठाउँमा, त्यो भूगोलमा उभिएर बोल्नुको निम्ति त्यो भूगोलप्रति तपाईँको योगदान के छ, तपाईँले के दिनुभएको छ त्यो भूगोललाई, होइन, त्यसको त्यो इतिहास तपाईँलाई थाहा छ भने चाहिँ भोलि निर्धक्कसँगले त्यो भूगोलमा उभिएर त्यो भूगोलको इतिहास तपाईँले भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। र त्यसको निम्ति पनि तपाईँहरूले आफ्नो इतिहास जानेको हुनुपर्छ। र दार्जिलिङमा हुनुहुन्छ भने, कहीँ पनि हुनुहुन्छ भने, होइन, हामीले हाम्रो इतिहास चाहिँ पढेको हुनुपर्छ, हामीले हाम्रो इतिहास बुझेको हुनुपर्छ। हुन त हाम्रो इतिहासहरू ढङ्गले लेखिएको छैन है, अर्को कुरा यो पनि छ, हाम्रो इतिहासहरू राम्रोसँगले लेखिएको छैन, प्रपरली हुन्छ नि। हाम्रो इतिहास लेख्नेहरू पनि अरू नै छन्, उनीहरू छन् है। अनि उनीहरूले जस्तै अब उनीहरू भनेको को हो तपाईँहरूले बुझिहाल्नुहोस् होइन। अब म यहाँ क्याटेगोरिकली यसरी कुनै कम्युनिटीलाई यसरी भन्न पनि म चाहदिनँ। उहाँहरूले लेख्नुहुन्छ हाम्रो इतिहास र उहाँहरूले लेखेपछि उहाँहरूको आफ्नो अवधारणाले लेख्नुहुन्छ। देख्नु भएन, एउटा स्टेटमेन्टमा उसले यसरी खर्लप्प एउटा सिङ्गो कम्युनिटीलाई स्वाट्ट निकालेर बोलिदियो। यो सुन्दाखेरि एउटा साधारण कुरा जस्तो लागे तापनि यो साधारण कुरा होइन, सट्ट निकालिदियो नि त एउटा कम्युनिटीलाई होइन। इतिहास लेख्दा पनि, हाम्रो इतिहास लेख्दा पनि उनीहरूले त्यसै गर्छ।
गोर्खाको इतिहासलाई मेटाउन खोज्छ, गोर्खाको योगदानलाई पनि मेटाउन खोज्छ। अनि गोर्खाको सबै अधिकारहरू है, कुन आधारमा चाहिँ गोर्खाले स्वायत्तता मागिरहेको छ त? कुन आधारमा चाहिँ हामीले सरकारलाई हाम्रो पनि छुट्टै राज्य हुनुपर्छ भनेर भनिरहेका छौँ त भन्ने ती आधारहरूलाई नै उनीहरूले निमिट्यान पार्ने उनीहरूको एउटा भित्री चलखेल रहेको छ। अहिलेसम्म हामीले यसरी नै बुझिरहेका छौँ र यसरी नै देखिरहेका छौँ र यो प्र्याक्टिकल कुरा हो, यो व्यावहारिक कुरा हो। र यसमा कुनै पनि मैले यसरी भिडियो बनाउनुमा कुनै पनि गलत इन्टेन्सन छैन। जे देखिएको छ, जे भोगिएको छ र जे अहिलेसम्म बुझिएको छ नि, त्यही कुरा नै यहाँ राखेको हो। र तपाईँहरूले पनि यस कुरालाई कसरी लिनुहुन्छ होइन, कसरी बुझ्नुहुन्छ, सबैको हेराइ सबैको बुझाइ आफ्नो आफ्नो हो। तर सानो सानो कुराहरू यस्तोहरू हुँदाखेरि कति बेला त्यसको विरोध गर्नुपर्ने हुन्छ, कति बेला त्यसलाई क्वेसन गर्नुपर्ने हुन्छ। त्यो क्वेसन गर्नु चाहिँ छोड्नु हुँदैन। मान्छेले प्रश्न गर्न चाहिँ छाड्नु हुँदैन है, प्रश्न गरिरहनुपर्छ। प्रश्न यो होइन कि अरूलाई मात्रै गर्ने होइन, प्रश्न आफैलाई पनि गर्ने, आफूलाई पनि प्रश्न गर्नुपर्छ। त्यो सँगसँगै गलत हुँदैछ भने अरूलाई पनि प्रश्न गर्नुपर्छ। गल्ती हाम्रै मान्छेहरूले पनि गरिरहेको छ, गल्ती हाम्रै मान्छेहरूलाई गरिरहेको छ, हाम्रो नेताहरूको पनि धेरै गल्ती भइरहेको छ र उनीहरूलाई आफ्नो गल्तीको एहसास उनीहरूले गरे पनि नगरे पनि झकझकाइरहने चाहिँ हाम्रो काम हो र त्यो काम हामी गरि नै रहनेछौँ। धन्यवाद।